दर्शकबिन, यति बेला हामी ब्रेकिङ न्युज लिएर राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि पूर्व डीआईजी केशव अधिकारी सरसँग छु। सर नमस्कार, सरलाई धेरै धेरै।
हजुर प्रेमजी, thank you.
Breaking news आएको छ, राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम बालेन्द्र शाहलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ।
हजुर,
कान्छो उमेरको 35 वर्षीय बालेन्द्र शाह, जो विक्रमसम्म 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिएका, जो सक्रिय रूपमा राजनीति गरेको 3 वर्ष नबित्दै देशको यो सर्वोच्च पदमा पुग्नु भएको छ। हजुरले यसलाई कसरी हेर्नु भएको छ?
नेपालले परिवर्तन खोजिरहेको बेला जनताले पत्याएका बालेन शाह, जसलाई चाहिँ मुलुकको साँचो जनताले सुम्पिँदैछन् भनौँ न, त्यो व्यक्ति आज नेपालको उमेरले पनि कान्छो 40औं प्रधानमन्त्रीको रूपमा नेपालले पाउँदैछ, नेपाली जनताले पाउँदैछ, हैन। अब विगत हेर्दा पनि उहाँले जुन जिम्मेवारीमा हुनुहुन्थ्यो त्यो जिम्मेदारीमा इमान्दारीका साथ काम गरेको दृष्टान्तहरू छोडेर जानुभयो उहाँले। त्यसैको चाहिँ नि के अरे बदलामा जनताले पनि उहाँलाई अपार विश्वास देखाए, हैन। हिजोका दिनमा पुरानाहरूलाई धेरै पटक मतदान दिएर जनताले सत्ताको साँचो तपाईँको सुम्पेका थिए, तर अधिकांश नेताहरू आफ्नो त्यो जिम्मेवारीमा चाहिँ नि इमान्दार देखिएनन्। धेरै वर्ष बित्यो, 35-36 वर्ष हामीले मुलुकमा चाहिँ नि सुशासन कायम भएको चाहिँ नि देख्न पाएनौँ, हैन। त्यसले गर्दा यो बिचमा, यसै बिचमा चाहिँ नि जनताले परिवर्तन खोजे, परिवर्तन आयो र परिवर्तनको संवाहकको रूपमा आज नयाँ प्राइम मिनिस्टर देशले चाहिँ नि पाउँदैछ। हेर्नुहोस्,
यति बेला अब बालेन युगको प्रारम्भ भएको हो, यो भन्न मिल्छ? केही कुरा यस्तै यस्तै चलिरहेको छ।
मिल्छ, मिल्छ, बालेन युग नै हो यो, किनभने सरकार प्रमुख हो उहाँ, हैन। अब की बार बालेन सरकार भनेरै अबको चोटि बालेनकै सरकार चाहिँ नि भनेर यो चुनावको बेला नारा पनि लगाउँथे, हैन, मतदाताहरूले नारा पनि लाउँथे। यो पटक उहाँलाई नै जिम्मेदारी दिनुपर्छ भनेर, हैन, राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँले प्रवेश गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन लहर चाहिँ नि त्यो पक्षमा जनमत चाहिँ नि देखिरहेको थियो नि, बालेनजीको चाहिँ नि प्रवेशले त्यसलाई झन् एकदम चाहिँ नि आकाशमै पुर्याइदियो, हैन। त्यसले गर्दा मैले भन्न खोजेको के भन्दाखेरि जनताले धेरै चाहिँ नि के अरे तपाईँको आशा गरेका छन् बालेनजीबाट, हैन। अरू जनतालाई केही चाहिएको छैन। हेर्नुहोस्, तपाईँलाई हामीलाई गाडी पनि चाहिएको छैन, सरकारले हामीलाई गाडी, सरकारबाट हामीले गाडी पनि खोजेका छैनौँ। हरेक महिना बोराका बोरा रासन हाम्रो भान्सामा ल्याइदेऊ भनेकै छैनौँ। यो अप्ठ्यारोको बेलामा पेट्रोल र ग्यास हाम्रो किचनमा ल्याइदेऊ पनि भनेका छैनौँ हामीले, भन्दैनन् पनि जनताले। दुईटा कोठा भएको घर बनाइदिए पनि भन्दैनन्। खालि सुशासन, हाम्रो बेसिक आवश्यकतासँग हाम्रो मिट गराइदियो, त्यति मात्र हो जनताको चाहना।
ब्रेकिङ न्युज आएको छ डीआईजी साहब, सुदन गुरुङ गृहमन्त्रीमा पक्का, बालेन शाह धारा 76 को उपधारा 1 बमोजिम प्रधानमन्त्रीमा नियुक्त भइसक्नुभयो।
हजुर
यी दुईवटा ब्रेकिङ आएको छ।
हजुर
सुदन गुरुङ गृहमन्त्री, तपाईँ त पूर्व सुरक्षाकर्मी हुनुहुन्छ, अब गृहमन्त्री उहाँ त 37 वर्षीय जेनजी, पानी बाँड्ने जेनजीको रूपमा आरोपहरू, हाइज्याकर विभिन्न किसिमको आरोप लागेको थियो।
हजुर हजुर हजुर,
उहाँ गृहमन्त्री बालेन सरकारको मन्त्रीमण्डलमा हुनुभयो। अब यसलाई कसरी हेर्नुहुन्छ, ठ्याक्कै भन्नुहोस्। अब यो
अघि भने नि मैले तपाईँलाई, अब आजसम्म हो मन्त्रालयमा उहाँ के अरे क्याबिनेटमा उहाँले पनि कुनै मन्त्रालय पाउने भन्ने हल्ला मैले पनि समाचारहरूमा चाहिँ नि पढेको थिएँ, सुनेको थिएँ। गृहमा चाहिँ नि त अर्कै व्यक्ति डिपी अर्यालजी नै, खास गरेर लम्साल भन्दा पनि म त डिपीजीकै नाम धेरै चाहिँ नि मैले सुनेको थिएँ, होइन।
डिपी अर्याल, सुनिल लम्साल, ओके,
हुने कुरा थियो यो अचानक तपाईँ मार्फत मैले सुने होइन। अब यो आधिकारिक रूपले त अब मलाई त यो कुरो थाहा छैन, तपाईँ मार्फत सुनेको हो होइन।
ओके, ल मैले पनि हेरेको समाचार र मलाई स्रोत मानेर हजुरले भन्नुपर्दाखेरि चाहिँ कस्तो व्यक्ति हो त गृहमन्त्री?
अब शपथ ग्रहण हजुर
गृहमन्त्री यति ठुलो मन्त्रालय हो, सरकारको प्रमुख र जिम्मेवार र सफल रहने कि असफल रहने भनेर निर्णायक मन्त्रालय, शक्तिशाली मन्त्रालयहरूमा मान्छेले हेर्छन्।
हो होइन, गृह मन्त्रालयमा एकदमै तपाईँको के भन्ने अब त्यसलाई, हुन त जुनसुकै मन्त्रालयमा के अरे नयाँ पात्र पनि त हिजोका दिनमा मन्त्री त हुनुभयो त होइन। सुशीला कार्कीकै सरकारमा पनि त नयाँ पात्रहरू होइन, पहिलोचोटि मन्त्री हुनुभएकै हो। तर अब सुदन गुरुङजीलाई जुन गृह मन्त्रालय दिने भन्ने कुरो तपाईँकै मुखबाट मैले सुने होइन, यो कतिको उपयुक्त हो?
ओके,
हुन त मन्त्रालयमा जो बसे पनि तपाईँको सिस्टमले काम गर्ने हो, रन हुने हो होइन। अब हेरौँ, उहाँको काम हेरेर चाहिँ नि मूल्याङ्कन गर्नुपर्छ होइन। अहिले नै बेकारको यो व्यक्ति उपयुक्त होइन, अर्कै व्यक्ति ठिक थियो, यिनी ठिक छैनन् भन्ने धारणा म बनाउँदिनँ होइन। व्यक्तिको काम हेरेर चाहिँ नि मूल्याङ्कन गरौँला। तर पनि नसोचेको व्यक्ति चाहिँ गृह मन्त्रालयको साँच्चीकै उहाँले जिम्मेवारी लिनुहुने हो त? यदि उहाँ नै हो भने धेरै कुराहरू चाहिँ नि अब सुदनजीले पहिलो कुरो त चाहिँ नि प्रहरीलाई विश्वासमा लिनुपर्छ। यदि यो कुरो साँचो हो भने प्रहरीलाई विश्वासमा लिनुपर्छ।
ओके,
उहाँले चाहिँ नि गृह मन्त्रालय सञ्चालन गर्नको लागि राम्रो तपाईँको यो क्षेत्रमा चाहिँ नि दखल राख्ने व्यक्तिहरूको टिम चाहिँ नि बनाएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्,
भनेपछि उहाँलाई अलि रिस्क छ अथवा उहाँले धेरै सोच्नुपर्छ त्यसो भए।
फेरि उहाँलाई चाहिँ नि अहिलेको आयोगमा नि होइन, उहाँहरूको पनि सन्दर्भमा चाहिँ नि धेरै कुराहरू प्रश्न चिन्ह चाहिँ नि उठेका छन् होइन। यही प्रश्न चिन्ह उठिरहेको बेला जुन मन्त्रालयले होइन त्यस्ता विषयलाई सम्बोधन गर्ने हो नि त होइन, अनुसन्धान गर्ने, छानबिन गर्ने त गृहले हो नि त, गृहको मातहतको प्रहरीले हो नि त। त्यही मन्त्रालयको माथवर व्यक्ति यदि उहाँ हुनुभयो भने अब उहाँलाई कतिको सहज हुन्छ र अनुसन्धान गर्ने टिमले पनि कसरी काम गर्छ। यदि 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 भनौँ न, यदि त्यो प्रतिवेदनमा उहाँलाई पनि अनुसन्धान गर्ने भन्ने कुरा आयो भने भोलि त क्याबिनेटले निर्णय गर्ने हो नि त होइन।
एकदम।
आयोगको प्रतिवेदन चाहिँ नि कार्यान्वयन गर्ने सवालमा क्याबिनेट डिसिजन हुन्छ, क्याबिनेट डिसिजन भएर प्रहरीमा जान्छ होइन। प्रहरीमा जाने बित्तिकै त्यो तपाईँको प्रतिवेदनमा होइन चाहिँ नि के अरे सुदनजीको पनि नाम चाहिँ नि अगाडि आयो भने त्यो बेलामा आफ्नै मन्त्रालयको माथवर व्यक्तिलाई चाहिँ नि कसरी सोधपुछ गर्छ, कसरी छानबिन गर्छ। जस्तो रविजी चाहिँ नि गृहमन्त्री हुँदा पनि भएको थियो नि होइन, रविजीमाथि धेरै आरोपहरू लाग्यो। अब आरोपमा सत्यता के छ कसो छ त्यो चाहिँ नि त अब अनुसन्धान गर्ने टिमलाई नै थाहा होला। तर अहिले चाहिँ नि जुन आयोगको प्रतिवेदनमा उहाँलाई पनि प्रश्नको दायरामा राखेको छ नि त, भोलि होला नहोला त्यो चाहिँ नि सार्वजनिक, कम्प्लिटली सार्वजनिक चाहिँ नि भएपछि र त्यो अनुसन्धान सुरु भएपछि थाहा हुने कुरा भयो। तर यदि हो भने उहाँ नै गृहमन्त्री हुनुभएको छ र आफ्नै चाहिँ नि मन्त्रालयको चाहिँ नि माथवर व्यक्तिलाई, अभिभावकलाई अनुसन्धान गर्ने टिमले चाहिँ नि कसरी गर्छ अनुसन्धान होइन, त्यो
त्यो त हामीले त्यो वाचडग भएर हेर्नुपर्ने हुन सक्ला।
एकदम एकदम चाहिँ हेर्नुपर्छ। अब त्यो व्यक्ति गृह मन्त्रालय दिन हुन्न थियो भन्ने कुरालाई महत्त्व दिनुभन्दा पनि व्यक्तिले चाहिँ नि कसरी काम गर्छ होइन, पहिला उहाँको चाहिँ नि काम हेरौँ न। यदि यो तपाईँले प्राप्त गर्नुभएको ब्रेकिङ न्युज चाहिँ नि सही हो भने उहाँको चाहिँ नि कार्य सम्पादनलाई हेरेर अनि पछि टिप्पणी गर्ने अवस्था हुन्छ। हेर्नुहोस्,
भनेपछि यहाँ नसोचेको नाम आयो है, तपाईँले कल्पना गर्नुभएको थियो।
सोचेको छैन मैले, आज बिहान तपाईँकै मुखबाट चाहिँ नि मैले सुनिरहेको छु अहिले।
अब
उहाँलाई दिने, उहाँलाई चाहिँ नि मन्त्रालय दिने, तर अर्कै मन्त्रालयको जिम्मेवारीमा उहाँलाई राख्ने भन्ने कुराहरू समाचार मार्फत चाहिँ नि सुनेको हो।
यति बेला सुदन गुरुङ चाहिँ गृहमन्त्री बन्दै भन्ने कुरा आएको छ, गृहमन्त्री बनिसक्नुभयो भन्ने कुरा आएको छ, ऊर्जा मन्त्रीमा विराज भट्ट श्रेष्ठ भन्ने कुरा आएको छ। यति बेला तपाईँले सुदन गुरुङलाई कसरी हेर्नुहुन्छ? गृहमन्त्रीको चर्चा मात्रै होइन, करिब करिब टुङ्गो लगाइसकेको छ, स्रोतले त्यही देखायो। लाइभ अन्तर्वार्ता लिँदै गर्दा मैले हेरिरहेको छु यो चिज।
खै हिजो त अर्कै नाम आइरहेको थियो होइन।
हाथी
अब सुदनजी चाहिँ नि गृहमन्त्री नै चाहिँ नि हुने हो।
हुने हुने एकदम एकदम भइसक्यो, न्युज आइसक्यो।
अब पार्टीको निर्णय हो है, हेर्नुहोस् पार्टीले निर्णय गरेपछि हुने कुरा हो होइन। अब उहाँ अहिले नै त्यत्रो महत्त्वपूर्ण जिम्मेवारीमा जिम्मेदारी यदि उहाँले पाउनुभयो भने त्यसलाई कसरी चाहिँ नि होइन जिम्मेवारी वहन गर्नुहुन्छ त्यो त अब समयले देखाउला है। तर पनि मलाई लाग्छ मन्त्री मण्डलमा चाहिँ नि अब बालेनजीले र रविजीले अलिकति तपाईँको रिजल्ट दिन सक्ने होइन पात्रलाई नै ल्याउनुहुन्छ होला जस्तो मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस्,
फाइनल्ली अर्थमन्त्रीमा स्वर्णिम वाग्ले हुनुभएको छ।
होइन उहाँको बारेमा त रविजीले नै धेरै अगाडि नै बोलिसक्नु भएको र हामीले सबैले अड्कल गरेको व्यक्ति पनि हो उहाँ होइन। आफ्नो क्षेत्रमा अर्थ के अरे उसको क्षेत्रमा चाहिँ नि अलि अब्बल होइन व्यक्ति पनि हिजोका दिनमा अब उहाँलाई अनुभव पनि छ होइन। त्यो अर्थ मन्त्रालयमा चाहिँ नि अब राम्रैसँग उहाँले के अरे भूमिका देखाउनु होला।
फाइनल्ली बालेन शाह प्रधानमन्त्री बन्नु भएको छ, यसमा तपाईँको शुभकामना के छ? बनिसक्नु भएको छ अन्तर्वार्ता लिँदै गर्दाखेरि।
मेरो त शुभकामना त मैले तपाईँको उहाँ जितेर आउँदाखेरि न बेला बेलामा तपाईँहरूसँग अन्तर्वार्ता लिँदा होइन प्राइम मिनिस्टर पार्टीले अगाडि उहाँलाई सारिसक्यो र यो बेलामा पार्टीले सारेको व्यक्तिमा प्राइम मिनिस्टरको लागि चाहिँ नि अब आर्थिक हिसाबले पनि एकदम क्लिन मान्छे होइन, कतै चाहिँ नि के अरे तपाईँको कुनै पनि आर्थिक चाहिँ नि गतिविधिमा होइन तपाईँको उहाँले चाहिँ नि के अरे कार्य सम्पादन गर्दाखेरि होइन आर्थिक आरोपले चाहिँ नि कहिले पनि नघेरिएको पात्र होइन, त्यही चिजको त चाहिँ नि कमी थियो नि हाम्रो नेपालको राजनीतिमा होइन, नेताहरूमा त्यही चिजको कमी थियो होइन। त्योबाट धेरै टाढा रहेका व्यक्ति अब नेपालको प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ। अब मेरो त शुभकामना छ। हेर्नुहोस्,
बालेन शाहको मन्त्रीहरूको नामावली यस प्रकार छ। ब्रेकिङ हुँदैछ यो चाहिँ। स्वर्णिम वाग्ले अर्थमन्त्री, सोभिता गौतम कानुन मन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्री, सुदन गुरुङ गृहमन्त्री, अमरेश सिंह उद्योग मन्त्री, प्रतिभा रावल सामान्य प्रशासन मन्त्री, गीता चौधरी कृषि मन्त्री, विक्रम तिमिल्सिना सञ्चार मन्त्री, दीपक शाह श्रम मन्त्री, सस्मित पोखरेल शिक्षा मन्त्री, खडक पौडेल पर्यटन मन्त्री र सीतावादी महिला बालबालिका मन्त्री, निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री। यही हो फाइनल, आधिकारिक स्रोतले यही भन्छ। तपाईँलाई यो नामावली कस्तो लाग्यो? सोच्नु भएको थियो?
अन्य अन्य व्यक्तिहरू जुन चर्चामा हुनुहुन्थ्यो ती व्यक्तिहरूको त मैले त नामै देखिनँ।
जस्तै तपाईँले त्यो देख्नु भएन होला, तोसिमा कार्की देख्नु भएन होला, जगदीश खरेल देख्नु भएन होला,
जस्तो जगदीश खरेल भन्दा पनि मलाई त तोसीमा कार्की भयो, अनि अर्को झापा के अरे जनकपुरबाट जित्नु भएको छ नि मनिष झा, यी पात्रहरूको त नाम त धेरै अगाडि आएको थियो हो।
मनिष झा, दीपक बोहरा,
दीपक बोहराको पनि नाम चाहिँ नि आएको थियो। हेर्नुहोस्
सचिन तिमिल्सिनाको कुरा थियो।
होइन, तपाईँले यो तिन चारजनाको नाम जसको लिनुभयो यो नाम त सुरुवाती चरणदेखि नै थियो कि जब उहाँहरू सरकार बनाउने तयारीमा हुनुहुन्थ्यो नि त्यो बेलादेखि नै मैले यी नामहरू चाहिँ सुनेको थिएँ। अब के हो हेरौँ न, अब तपाईँको मन्त्रीमण्डलमा के अरे शपथ ग्रहण लिने बेला चाहिँ नि कुन कुन पात्रको अनुहार देखिन्छ त्यसपछि मात्रै विश्वास गर्ने चाहिँ अवस्था हुन्छ। हेर्नुहोस्,
हकी स्वभावका देखिने, हकी स्वभावका व्यक्तिका रूपमा, निडरका स्वभावका रूपमा र रवि र बालेनलाई चुक्कुलै लगाएर एकतामा ल्याउने चर्चामा आएका सुदन बाबु भनेर चाहिँ बालेनले पनि नजिकबाट सम्बोधन गरेका नजिकका पात्र सुदन गुरुङ गृहमन्त्री भइसकेपछि अब केपी शर्मा ओलीलाई जेल हाल्ला नि त, त्यो हिम्मत गर्ला नि त?
होइन होइन यदि हो भने सुदनजी त्यहाँ जाने हो भने त्यो त हिजोका दिनमा त उहाँले चाहिँ कार्की के अरे अहिलेको प्राइम मिनिस्टरलाई त राजीनामा दिन भनेर पटक पटक चाहिँ नि दबाब दिनुभयो होइन।
मैले जनताको प्रश्न गरेँ यो चाहिँ।
त्यो के को लागि भन्दाखेरि जो सत्तामा थियो हिजो, जो सरकारमा हुँदाखेरि घटना घट्यो ती पात्रहरूलाई तुरुन्त ल्याएर चाहिँ नि होइन अनुसन्धानको दायराभित्र चाहिँ ल्याउनु पर्छ भन्ने हजुर होइन, ठिक छ, तपाईँको शपथ त हो चाहिँ होला नि त, शपथ भएपछि नै हुने होला होइन, बने पनि हाम्रो त शुभकामना छ।
होइन, यदि बन्नुभयो भने होइन, बनिसक्नुभयो ढियाजी साहब। ओके,
तर तपाईँकै मैले जवाब चाहिँ दिइरहेको छु कि मैले के भन्न खोजेको भन्दाखेरि जस्तो बालेन के अरे सुदनजीले नै पटक पटक दबाब चाहिँ दिनुभयो नि त हिजो सुशीला कार्कीजीलाई, अहिले आफै चाहिँ नि यदि गृहमन्त्री बन्नुभयो भने त होइन त्यो त फाइललाई त अब चाँडोभन्दा चाँडो चाहिँ बढाउनु पर्ला नि त अगाडि, त्यो के अरे आयोगको प्रतिवेदनलाई, सुझावलाई अब गर्नु होला उहाँले, पक्कै पनि हामी आश गरौँ।
केपी शर्मा ओलीले भन्नुभएको छ क्या, सचिनको लागि हामी बिग्रिएकै छैनौँ। उहाँले अझै पनि हार नस्वीकार गरेको अवस्था छ। हजुरले अन्तिममा चाहिँ केपी शर्मा ओलीप्रति टिप्पणी के छ बताउनुहोस् यति।
उहाँ आजको मितिसम्म पनि उहाँले हेर्नुहोस् त के के बोल्नुहुन्छ, मैले पनि सुने तपाईँले भन्नुभएको। जनता त्यत्तिकै चाहिँ नि एकहोरिएको हो जनता खोइ त तपाईँहरूको पक्षमा जनता खोइ भन्या। हेर्नुहोस् त, कसैले सोचेको थियो 50,000 मतान्तरले चाहिँ नि उहाँ हार्नुहुन्छ? जनताले त पल पल तपाईँहरूको चाहिँ नि कमजोरी देखेर नै चाहिँ नि त्यत्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नि विश्वास गरेको हो नि। अब त त्यस्तो अभिव्यक्ति चाहिँ नि आउँदा पनि दुःख लाग्छ क्या। हेर्नुहोस्, अब त जनताले नै मानसिक रूपले अब तपाईँहरूबाट हुन्न भनेर तपाईँहरूलाई पन्छाइसके त अब पनि त्यस्ता अभिव्यक्तिको कुनै अर्थ हुन्छ? होइन, उहाँको ठिक छ, उहाँको अब सिनियर लिडर हो होइन, हिजोका दिनमा धेरै अब उहाँहरूले पनि प्रजातान्त्रिक आन्दोलनमा, गणतान्त्रिक आन्दोलनमा योगदान गर्नुभयो होइन, त्यो एउटा ठाउँमा छ। तर अहिलेको परिस्थितिलाई त बुझ्नु पर्यो नि। जनताले हामीलाई मन पराएनन्, हामीले हिजो गरेका कामलाई चाहिँ कुनै पनि महत्त्व दिएनन्, किनभने हामीले कामै गरेनौँ केही हो नि त। जनताले त्यो अर्थमा लियो नि त। तपाईँहरूलाई जुन चाहिँ नि मेन्डेट हामीले दिएको छैन, दिएका थियौँ, त्यसमा तपाईँहरू अनुत्तीर्ण हुनुभयो। त्यही भएर हामीले अब नयाँ मास्टर्सहरू हामीले चाहिँ नि खोज्यौँ है। अब नयाँ गुरुहरू मार्फत चाहिँ नि हामी अगाडि बढ्छौँ, नयाँ नेपाल र नयाँ नेपाली बनाउन भनेर त जनताले त 21मा त निर्णय त गरिदिइसके त। हेर्नुहोस्,
25 सिटमा सीमित पारिदियो होइन त एमालेलाई?
25 हो।
ओके, भनेपछि रासपा सबभन्दा ठुलो party, UML, Congress, Nepali communist party लगायतका साना पार्टी भनेर समाचार बन्दाखेरि कस्तो लाग्दो रहेछ?
के रे तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी?
रासपा त ठुलो पार्टी, अनि UML, Congress, Nepali communist party लगायत साना पार्टीहरू भनेर समाचार बन्दा कस्तो लाग्दो रहेछ?
हजुर, यो त होइन। यही हामीले के बुझ्नु पर्यो भने जनतै हो क्या सबैभन्दा ठुलो। पार्टी त जनताले बनाएको रहेछ नि त ठुलो, हो कि होइन प्रेमजी? पार्टी ठुलो बनाएको त जनताले रहेछ नि त। अहिले चाहिँ जनताले खुम्चाइदिए हेर्नुहोस्।
देखाइ।
भनेपछि जनताको जुन सपना होलसेलमा बाँड्नु हो नि, त्यसरी तपाईँ आउँदा दिनहरूमा चाहिँ नि होलसेलमा सपना बाँड्न हुँदो रहन्छ है भन्ने चाहिँ नि यो गहिरो चाहिँ नि तपाईँहरूलाई चोट चाहिँ नि दिएको हेर्नुहोस्। सपना त बाँड्नुभयो होलसेलमा, फुटकरमा पनि तपाईँले पुरा गर्नु भएन हेर्नुहोस्।
ओके, केही मान्छेले भन्छन् क्या जेलबाट सुरु भएको राजनीति जेलमै गएर अन्त्य हुनुभयो भनेर भन्छन् क्या केपी शर्मा ओलीको हकमा।
कुनसम्म हेरौँ न शपथ ग्रहणमा आउने पात्रहरू।
के जेलबाट सुरु भएको राजनीति जेलमै गएर अन्त्य हुन लाग्यो?
यस्तो छ, 181 दफा 181 आयोगले आकर्षित गरेको छ। त्यो भनेको हामी सबैले समाचारमा पढिसक्यौँ होइन। अब अहिले के धारणा बाहिर आएको छ भन्दाखेरि अब सर्लक्कै जुन 3 जना पात्रहरूलाई 181 धारा लगाइएको छ होइन, लापरवाही, सर्लक्कै अब उहाँहरू जेल जान्छन् भन्ने यो सोच चाहिँ नि बाक्लो आएको छ। अहिले तपाईँले पनि सुन्नुभयो होला, अहिले चाहिँ नि तपाईँको सोसियल मिडियामा पासपोर्ट चाहिँ नि होल्ड गर्नुहोस्, रोक्का गर, अहिले नै गिरफ्तार गर, अहिले नै खोरमा हाल भन्ने जस्तो तपाईँको भनाइहरू मिडियामा बाहिर चाहिँ नि आइरहेको अवस्था छ। के साँच्चीकै चाहिँ नि त्यो अवस्था चाहिँ नि हो त? होइन, त्यो त तपाईँको कुनै पनि व्यक्तिमाथि छानबिन हुन्छ, पहिला त अनुसन्धान हुन्छ, छानबिन हुन्छ, अभियोजन हुन्छ, अभियोजन मार्फत मात्रै चाहिँ नि व्यक्ति चाहिँ नि जेलमा जाने हो। कोर्टको निर्णय आएपछि प्रमाण र फ्याक्टमाथि टेकेर उहाँहरूको यदि तपाईँको के अरे त्यो चाहिँ नि आरोपमा सत्यता छ, आयोगले चाहिँ नि के अरे अगाडि बढाएको दफा सँग चाहिँ नि उहाँहरूले हिजो कर्तव्यको सिलसिलामा सम्पादन गर्नुभएको चाहिँ नि भूमिका र त्यो दायित्वसँग मेल खान्छ भने होइन मात्रै तपाईँको के अरे न्यायालयले निर्णय गर्ने हो नि त। अहिलेदेखि नै हेर्नु त छटपट भएको छ सबैलाई। त्यो अहिले त क्याबिनेटले डिसिजन गरेकै छैन होइन, अध्ययन गर्ला, क्याबिनेटले डिसिजन गर्ला।
भनेपछि जेल कोच्न हतार भएको छ।
अब अध्ययन गर्ने भन्ने कुरा त अब त त्यो अनौपचारिक चाहिँ नि माध्यमबाट आइसकेको छ बाहिर होइन, त्यही पनि क्याबिनेटले त डिसिजन त गर्छ नि होइन, गर्छ। एउटा चाहिँ नि नीति बनाउला कसरी अगाडि बढ्ने होइन, नीतिगत निर्णय होला, त्यसपछि बल्ल अनुसन्धान गर्ने टिमको हातमा त्यो तपाईँको प्रतिवेदन आउला नि होइन। तर अहिले त्योभन्दा अगाडि नै व्यक्तिलाई आजैको मितिमा लगेर हालिहाले भन्ने त्यो चाहिँ नि धारणा चाहिँ नि अहिले बनाएर बाहिर चाहिँ नि आइरहेको छ। हेर्नुहोस्, यसले चाहिँ नि
कार्की आयोगले फौजदारी मुद्दा चलाउन 10 वर्षसम्मको कैद सजाय दिन सिफारिस गरेपछि यो रोक्छ कसले त्यसो भए? यो प्रतिवेदन नमान्ने
होइन, सिफारिस हुबहु कार्यान्वयन नै गर्नुपर्छ भन्ने पनि छैन। यो चाहिँ नि प्रारम्भिक सूचना हो, यो सरकारलाई दिएको। ल है, तपाईँले मेरो अध्यक्षतामा आयोग बनाउनु भएको थियो, मैले 6 महिना लगाएर तपाईँले दिएको चाहिँ नि जिम्मेवारीमा मैले यो यो कुराहरू देखेँ है, यो यो कुरा देखेँ। यो त सुन्नुहोस् न, यो कसुर गरेको छ, यो कसुर गरे बापत यति वर्षको सजाय चाहिँ नि दिनुपर्छ उहाँहरूलाई भनेर त यो त उहाँहरूले त अभियोजनै लगाएको जस्तो भयो के। सरकारी वकिलले अदालतमा अभियोजन लगाएर मुद्दा दर्ता गर्छ नि, त्यसरी आयो कि उहाँहरू त अहिले नै बहालमा भए जस्तो गरेर आयोगको अध्यक्षजीहरूले जुन दिनुभयो, उहाँले त आफैले अभियोजन हाम्रै अभियोजन चाहिँ नि कार्यान्वयन हुनुपर्छ है भनेर डिक्टेट गरे जस्तो भयो कि। त्यो त उहाँहरूले दिएको सुझाव हो, यस्तो देखेँ मैले।
सिफारिस हो भनौँ न, सिफारिस हो, सुझाव हो।
हो, त्यही त सिफारिस सुझाव एउटै कुरा होइन तपाईँको त्यो हो। अब त्यसमाथि टेकेर त सरकारले निर्णय गर्छ, त्यसपछि बल्ल हो ठिक छ उपलब्ध प्रमाण, त्यो पनि सरकारी वकिलसँग पहिला प्रहरीले चाहिँ छलफल गर्छ। यदि त्यो तहसम्म गयो भने, कार्यान्वयनको तहसम्म गयो भने अनि बल्ल म्याद थप्ने कुरा हुन्छ। अदालतबाट त अनुमति लिनु पर्छ नि त। तपाईँको दुई किसिमको छ, एउटा चाहिँ नि फौजदारी दायित्व बोकाइएको छ होइन, फौजदारी अभियोग लागेको छ, त्यो चाहिँ पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री के अरे गृहमन्त्री र तपाईँको पूर्व आइजी साहब होइन, 81 लगाइएको छ, त्यो भनेको कडा हो। त्यसपछि तपाईँको राष्ट्रिय अनुसन्धान विभागका त्यो बेलाका चिफ, एपीएफ को चिफ होइन, लगायत चाहिँ गृह सचिवहरूलाई फेरि तपाईँको 182 चाहिँ आकर्षित छ हेलचक्राई होइन। अब त्यसले गर्दा यो तपाईँको त्यसपछि चाहिँ नि फिल्डमा खटिएकाहरूलाई चाहिँ नि विभागीय कारवाही गर्ने भन्ने कुरा आयोगले दिएको छ। त्यो विभागीय कारवाही भनेको त आफ्नो सम्बन्धित विभागले नै गर्छ, सङ्गठनले होइन। त्यसमा चाहिँ नि यता नेपाल सरकारले चाहिँ नि गरिराख्नु पर्ने अवस्था चाहिँ नि हुँदैन। हेर्नुहोस्,
आजभन्दा करिब 3 वर्ष पहिला स्वतन्त्र उम्मेद्वारको रूपमा उदाएका बालेन्द्र शाह बालेनले 3 वर्षभित्रमै यो सफलता प्राप्त गरे। यो सफलतालाई उनले बरकरार रूपमा कायम राख्न सक्लान् कि नसक्लान्, कस्तो व्यक्ति मन्त्रीमण्डलमा ल्याउलान्, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यो उदाएको चाँडो निभ्ने पनि चाँडै हो कि यो टिकिरहने हो? तपाईँले भविष्य के देख्नुहुन्छ?
अब हेर्नुहोस्, अब दुई चारजना व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीका जुन हिजोका मन्त्रीमण्डलमा सदस्य हुनुहुन्थ्यो नि, उहाँहरूको कार्यकाल हामीले देख्यौँ होइन। उहाँहरूले पनि आफूलाई दिएको जिम्मेदारीमा राम्रै गरेको देखियो। अब अहिले आउने चाहिँ नि मलाई लाग्छ मन्त्रीहरूमा धेरै जसो चाहिँ नि नयाँ होइन, नयाँ पृष्ठभूमिबाट चाहिँ आउँछन्, फ्रेस आउँछन्। त्यसले गर्दा फ्रेस र युवा के अरे मतदाताको मेन्डेट चाहिँ नि बोकेका होइन, जनताको ले चुनावको बेला आश गरेका तपाईँको जल्दा बल्दा होइन समस्याहरू सम्बोधन गर्न सक्ने ल्याकत राख्ने र क्षमता भएकाहरू नै आउने सम्भावना चाहिँ मैले देख्छु होइन। र तपाईँले भन्नुभयो उहाँको चाहिँ नि आजबाट सुरु हुने कार्यकाल कस्तो होला भनेर सोध्नुभयो।
प्रधानमन्त्री भइसक्नुभयो, म अघि सुरु भनेँ मैले।
त्यही त भन्नुभयो नि, त्यसमा चाहिँ नि के छ भन्दाखेरि उहाँको पार्टीका जिम्मेदार पदाधिकारीहरूले उहाँलाई कसरी सहयोग गर्नुहुन्छ त्यसैमै निर्भर चाहिँ नि हुन्छ। हेर्नुहोस्,
फाइनल्ली रवि लामिछाने सदनमा, बालेन शाह सरकारमा।
हो।
यो यसो हेर्दाखेरि चाहिँ पार्टी जन्माएको 3.75 वर्षमा 2/3मा 2 कम सरकार अथवा त्यति धेरै सिट ल्याउने कुरा र यो सरसर्ती हेर्दाखेरि र सरकारमा रवि लामिछाने नगएको देख्दाखेरि हामीले यसलाई कुन त्याग भन्ने कि यसलाई यो स्वाभाविक प्रक्रिया भन्ने कि मान्छेले ऐतिहासिक रूपमा त्यागी व्यक्तिको रूपमा पनि चिनेका छन्, तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, रवि लामिछानेजीले एउटा त के त्याग भन्दाखेरि अब आफू अहिले प्रधानमन्त्री हुन सक्ने अवस्था नरहेको भएर होइन, नरहेको भएर उहाँले चाहिँ नि बालेनजीलाई अगाडि सार्नुभयो। हुन त उहाँकै चाहिँ नि पार्टीमा पनि वरिष्ठ उपसभापति लगायत होइन, अहिले पो हुनुभयो त बालेन त वरिष्ठ, त्योभन्दा अगाडि त चाहिँ नि डिपी स्वर्णिमहरू हुनुहुन्थ्यो होइन।
स्वर्णिमहरू हुनुहुन्थ्यो।
उहाँहरूलाई पनि होइन तपाईँको त्यो जिम्मेवारी नदिएर होइन बालेनजीलाई अगाडि सार्नुभयो होइन। एक किसिमले के छ भन्दाखेरि जनताको चाहना पुरा गर्नको लागि बालेनजीलाई पनि आफ्नो चाहिँ टिममा मिलाउन सकियो भने हाम्रो यात्राले राम्रो गन्तव्य चाहिँ नि लिन्छ है, राम्रोसँग गन्तव्यमा पुग्न सक्छ है भन्ने उहाँहरूलाई लागेर बालेनजीलाई चाहिँ अगाडि सार्नुभएको होइन। अब एक किसिमले इमान्दारिताको हिसाबले पनि अब मलाई चाहिँ नि ठिकै उहाँ चाहिँ नि पात्र अहिलेको सन्दर्भमा उपयुक्त हुन्छ जस्तो लाग्छ। हेर्नुहोस्,
भनेपछि त्यागी नेताको रूपमा हेर्न सकिन्छ सकिँदैन?
त्यागी त अहिले राजनीतिमा उहाँले त महानगरपालिकामा मेयरको रूपमा 3 वर्ष प्लस बिताउनु भयो होइन।
होइन, रविजीलाई त्यागी किनकि
अब रविजीलाई होइन, उहाँले आफ्नो पार्टीकोलाई अगाडि नसारेर होइन बालेनजीलाई सार्नुभयो, ठिकै हो नि, किनभने समयको माग चाहिँ नि उहाँले बुझ्नुभयो के समयको माग, मतदाताको चाहना होइन, सबै कुरा रविजीले चाहिँ नि बुझेरै बालेनजीलाई त्यो जिम्मेदारी दिएको जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
भनेपछि अब के बालेन युगको प्रारम्भ भयो भनिन्छ, तर यो सरकार ढलपल ढलपलमै चल्छ कि बिचमै फाटो आउने सम्भावना हुन्छ कि के देख्नुहुन्छ तपाईँ यसको आयु?
यो हेर्नुहोस्, अब आजै यो कुरालाई नि तपाईँको आजै चाहिँ नि टिप्पणी गर्न धेरै हतार हुन्छ है। आजै टिप्पणी गर्न चाहिँ नि आवश्यक मैले देख्दिनँ होइन। समय अन्तरमा हामीले उहाँले गर्ने निर्णयहरू, बालेनजी अथवा पार्टीले गर्ने निर्णयहरू होइन कस्ता हुन्छन्, त्यसले जनता कति लाभान्वित चाहिँ नि हुन्छन्, सुशासनको क्षेत्रमा उहाँले कसरी डन्डा चलाउनुहुन्छ होइन, त्यो डन्डा चलाउने क्रममा पार्टीका पदाधिकारीहरूको कतिको सहयोग चाहिँ नि पाउनुहुन्छ होइन। तपाईँको हिजोका दिनमा सरकार बिचौलियाले चलाउँथ्यो भनिन्छ, त्यो सबैले बोलेकै कुरा हो। हिजोका सत्ता सञ्चालनमा रहेका नेताजीहरूले पनि बोलेकै हो, मन्त्रीले भन्दा पनि बाहिरका व्यक्तिले चाहिँ नि सत्ता सञ्चालन गर्थ्यो भन्ने आरोप लाग्थ्यो। अहिले पनि त्यही बाहिर के अरे बिचौलियाहरूसँग पनि केही अहिलेका नयाँ निर्वाचित भएका पात्रहरूको अहिले पनि उठबस हुन्छ भन्ने सुनिन्छ। त्यस्ता पात्रहरू चाहिँ नि सिंहदरबारमा देखिन्छन् कि देखिन्नन्?
ए ओके।
सिंहदरबारमा भन्नुहोस् न, मन्त्रालयहरूमा, अन्य महत्त्वपूर्ण ठाउँहरूमा ती पात्रहरू हिजोका जम्मै सरकारसँग चाहिँ नि एकदमै तपाईँको कुम जोडेर हिँड्ने होइन, राज्य सञ्चालनका चाहिँ नि तपाईँको हिडन पात्रहरू के, बिचौलिया नन स्टेट एक्टरहरू के, यी व्यक्तिहरू सिंहदरबारमा देखिन्छन् कि देखिन्नन्? त्यहाँबाट नै यो सरकारले चाहिँ नि पक्कै सुशासन को क्षेत्रमा काम चाहिँ नि गर्यो कि गरेन भनेर तपाईँको टिप्पणी गर्ने चाहिँ नि समय चाहिँ आउँछ। हेर्नुहोस् त्यो बेला।
कार्की आएको
किनभने नि तपाईँलाई पनि थाहा छ नि त, यही गएकै क्याबिनेटमा पनि दौरा सुरुवाल चाहिँ नि लगाउन ठिक्क परेका व्यक्तिहरूले पनि शपथ लिन पाएनन् नि होइन। कुन बेला कसरी अब हुन्छ उहाँहरूको चाहिँ नि उहाँले कसरी गृह कार्य अहिले त कसैलाई सोध्नु पनि जरुरी छैन नि त्यो पार्टीमा। यो त के अरे तपाईँको गठबन्धन पनि होइन, एक मना सरकार हो, दुईटा पार्टी सभापति र वरिष्ठ उपाध्यक्ष बालेनजीले चाहिँ निर्णय गरे चाहिँ पुग्ने अवस्था छ अहिले त। अब हेर्नुहोस्, यो सुशीला कार्कीजीको सरकारले नै यो चाहिँ नि के अरे सार्वजनिक गरिदिएको भए हुन्थ्यो। हेर्नुहोस् है, सार्वजनिक गरिदिएको भए हुन्थ्यो, वा चाहिँ नि उहाँले सार्वजनिक चाहिँ नि गर्ने नगरेर अहिलेको सरकारलाई दिएको भए अहिलेको सरकारले चाहिँ नि आफ्नो के अरे अध्ययन गरेर टिम बनाएर होइन नीतिगत निर्णय मार्फत के गर्ने, कसरी अगाडि बढ्ने भन्ने चाहिँ नि कुरा हुन सक्थ्यो, निर्णय हुन सक्थ्यो। यो त अनौपचारिक माध्यमबाट आयो के यो, हेर्नुहोस् सरपष्ट आयो।
तर जुनसुकै तरिकाबाट आए पनि अब लिक भइसकेपछि, चुहिसकेपछि, एउटा खोज पत्रकारिताको बादशाह मानिने किशोर श्रेष्ठले यसलाई लिक गरिदिइसकेपछि अब सरकारलाई औपचारिक रूपमा सार्वजनिक गर्न त बाध्य भयो।
हेर्नु हो, दबाब पनि भयो नि, अब त दबाब पनि भयो नि तपाईँको।
तपाईँले प्रतिवेदनलाई हेर्नुभयो
हो, सुन्नुहोस्, प्रतिवेदन मैले सम्पूर्ण त चाहिँ नि हेरेको छैन, तर धेरै कुराहरूको बारेमा जानकार छु म पनि होइन। जस्तो के छ भन्दा किशोर श्रेष्ठजीको होइन ले जब सार्वजनिक गरिदिनु भयो नि होइन, यो त सरकारलाई पनि, अब बन्ने सरकारलाई पनि दबाब त पर्यो। हेर्नुहोस् होइन, अब अर्को सन्देश के गयो भन्दाखेरि अब पनि हिजोको जस्तो आयोगहरूले दिएका चाहिँ नि रिपोर्टहरू अब लुकाएर राख्ने अवस्था छैन है, छैन है।
भनेपछि नजिर स्थापित भयो त्यसो भए।
नजिर हो है, एकदम यो पहिले नै गरिदिनु पर्ने थियो के। हेर्नुहोस्, ठिक छ, कारवाहीको कारवाही गर्ने नयाँ सरकारले कारवाही सुरु गर्थ्यो, तर चाहिँ एटलिस्ट प्रतिवेदन चाहिँ नि होइन तपाईँको अध्ययन गरेर चाहिँ बाहिर चाहिँ आइदिएको भए त होइन राम्रै हुन्थ्यो। हेर्नुहोस्, अनौपचारिक माध्यमबाट आयो, नयाँ सरकारलाई पनि दबाब भयो, नयाँ सरकारले पनि राम्रोसँग अध्ययन गरेर होइन नीतिगत निर्णय मार्फत चाहिँ नि अगाडि बढ्ने अवसर पनि चाहिँ नि उहाँहरूको लागि गुम्यो। जे भए तापनि अब त तपाईँको सरकारलाई चौतर्फी अब कारवाही चाहिँ नि को प्रक्रिया अगाडि बढाउनु पर्छ भन्ने सर्वत्र चाहिँ नि दबाब परेको मैले बुझेको छु। हेर्नुहोस्,
बालेन शाहलाई लुसिफर भन्थे, के बालेन शाह चाणक्य बन्ने यात्रामा हो यसो भन्छन् क्या केही बौद्धिक वर्गहरू फेसबुकमा?
उहाँको मुभ चाहिँ नि एकदमै नबुझिने खालको छ, उहाँको मुभ छ नि
यो लुसिफरको यात्राको मुभ छ कि चाणक्य यात्राको मुभ छ बालेन?
होइन, लुसिफर त होइन, म त्यसरी ट्याग लाउँदिनँ। हेर्नुहोस् है, एकजना विद्वान भनिएकाले यो शब्द ल्याउनु भयो क्या होइन, त्यसरी नभनौँ।
ओके,
जे होस्, रणनीतिक चालमा उहाँ चाहिँ नि अब्बल मैले देखेँ। त्यो मैले तपाईँसँग के भनेको थिएँ, यो त्यत्तिकै बालेनजी झापा जानु भएको छैन है, हेर्नुहोस्, त्यत्तिकै जानु भएको छैन। उहाँले धेरै प्रशस्त गृह कार्य, धेरै प्रशस्त चाहिँ नि रणनीति बनाएर त्यहाँ जानु भएको छ है भन्ने कुरा आज उहाँकै गतिविधिहरूबाट चाहिँ पुष्टि हुँदैछ। हेर्नुहोस्।
भनेपछि अबको यो नयाँ बालेन सरकार करिब करिब अन्तर्वार्ता युट्युबमा हाल्दासम्म, टेलिकास्ट हुँदासम्म, ब्रोडकास्ट हुँदासम्म नयाँ सरकार बनिसकेको छ, नाम टुङ्ग लागिसक्यो, मैले सुरुमै भनिहालेँ।
हजुर,
अब कस्तो, अब के भन्नुहुन्छ अन्तिममा बालेन सरकारलाई?
होइन, अब पक्कै पनि हिजोका मन्त्री परिषदले गरेको भन्दा तपाईँको जनताको चाहना अनुसारका निर्णयहरू हुन सक्छन् होइन। केही निर्णयहरू हामीले सोचे भन्दा पनि अझै महत्त्वपूर्ण हुन सक्छन् होइन। हेर्दै जाउँ जनताको अपार म्यान्डेटलाई उहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ त्यो भविष्यले नै देखाउँछ। फेरि पनि आजको दिनमा शपथ लिँदै हुनुहुन्छ, मेरो चाहिँ शुभकामना छ। हेर्नुहोस्, धन्यवाद।
Thank you so much.